सामुदायिक रेडियो थ्री एन्जल्समा कृति वाचनको पृथक प्रयास।
गरेर आश्चर्य मान्दै प्रश्न टाइप गरेँ, त्यही त चिन्न खोज्दैछु तपाईँको ASL please. के हो यो ASL भनेको? मेरो प्रश्नमा कम्प्युटरमा उत्तर आइपुग्यो, एज, सेक्स एन्ड लोकेसन। ए मैले टाउको हल्लाएँ र टाइप गरेँ, अब
साहित्यका अनेक आयामहरू अन्तर्गत तपाईँका कथा र उपन्यासमा हाम्रो आवाज। कार्यक्रम स्वराङकन। स्वराङकन।
थ्री एन्जल सामुदायिक रेडियोको एउटा उपन्यास र कथा वाचनको पृथक श्रृङ्खला स्वराङकन। स्वराङकनमा हार्दिक स्वागत छ। म प्रकाश अधिकारी। कार्यक्रम स्वराङकन चर्चित साहित्यकारका बहुचर्चित कथा र उपन्यासको सस्वर वाचन हो। यो कार्यक्रममा विशेष गरी कथा र उपन्यास विधालाई वाचन गर्दै आइरहेका छौँ। तपाईँका उत्कृष्ट सिर्जनामा जीवन्त स्वर भर्ने कोसिस पनि हामी गरिरहेका छौँ। हरेक शुक्रबार राति 9:15 बजे सामुदायिक रेडियो थ्री एन्जल्सको उत्पादनमा यो कार्यक्रम प्रसारण हुने गर्छ। त्यस्तै काठमाडौँमा रहेको अनलाइन रेडियो लालीगुराँसबाट पनि हरेक आइतबार यसै समयमा सुन्दै आइरहनु भएको छ र देश तथा विदेशमा रहेका विभिन्न नेपाली अनलाइन रेडियो स्टेशनबाट पनि यो कार्यक्रम सुन्दै हुनुहुन्छ र युट्युब च्यानल मार्फत पनि अब कार्यक्रम सुन्न र हेर्न पाउनुहुनेछ। कार्यक्रम स्वराङकन साहित्यलाई माया गर्ने हरेक साहित्यिक मनहरूको आफ्नै हृदयको आवाज हो। स्वराङकनको आजको श्रृङ्खलामा नेपाली साहित्यका मानक स्रष्टा कथाकार महेश पौड्यालको कथा उनि योगमाया भईन कवि समा श्रीले कर्णप्रिय स्वरमा वाचन गरिरहनु भएको छ। अब कथा यसरी सुरु हुन्छ।
सन्ध्या रानीले आत्महत्या गर्ने घोषणा गरिन्। एका बिहानै अवाच्य बोलेकी भनेर गाली गरे छोराछोरीले। सबैका कुरा सुनिन्, उनीहरूका सल्लाहमा हुन्छ त्यसै गरौँला पनि भनिन्। तर अन्त्यमा फेरि दोहोऱ्याइन्, म अवश्य आत्महत्या गर्छु। उनी कति पढेकी महिला हुन् भन्ने कुराको हेक्का पानीखेती गाउँमा कसैलाई थिएन। हो, उनी नेपालीका अतिरिक्त संस्कृत र अङ्ग्रेजीकी पनि राम्रै ज्ञाता हुन् भन्ने गाउँलेहरूले थाहा पाएका थिए। धर्मग्रन्थ, साहित्य एवं दर्शनको निकै गहिरो जानकारी थियो। रूपको त के कुरा, लाख गजल लेखे पनि लेख्न बाँकी असङ्ख्य गजलहरू रहने नै छन्। त्यस्तै विदुषी र धनी मानीकी छोरी पानीखेतीका सामान्य शिक्षक अनुपमसँग बिहे गर्दा सबैले आश्चर्य माने। अनुपम गाउँकै स्कुलमा शिक्षण गर्थे, सामान्य स्तरको जीवन बाँच्थे, सबैलाई माया गर्थे। रूप भने उनको नाम जस्तै अनुपम थियो। यो बिहे अनुपमको घरमा भने त्यति पचाइएन। पहिलो चिन्ता पढे लेखेकी बुहारी बाछा पाडा घिस्याउँदिन, चुलो चौका गर्दिन भन्ने थियो। दोस्रो जात पनि त्यति मिलेको भने होइन। गाउँका लागि त ती एक कलङ्क सँगसँगै आतङ्क पनि थिए। रूप भएकाहरूको लागि ईर्ष्या गरे, चल्ता पूर्जा हौ भन्नेले डाहा गरे। केही महिनापछि अनुपमको स्कुलमा शिक्षिका भइन् र छिटै लोकप्रिय पनि भइन्, सँगै थप ईर्ष्याकी पात्र पनि भइन्। तर उनी डगमगाएनन्, कारण उनीसँग अनुपमका लागि अतुलनीय प्रेम थियो र त्यसको जग बलियो थियो। नियतिको विधान मान्छेको जस्तो सायद हुँदैन। 5 वर्षकी अञ्जली र 2 वर्षको अविनाशलाई छोडेर अनुपम परलोकको बाटो लागे। प्रेमको संसारमा वियोग आयो। एक प्रेमी धरतीको र एक आकाशको भयो। त्यसै पनि उनी गाउँघरमा नरुचाइएकी। त्यसमाथि पतिको मृत्यु भएपछि थप कुरा चले। गाउँकाले त भने नै, घरैभित्र पनि उनलाई पोइ टोक्वाई भनियो। ती दुई नाबालक सन्तानहरूका अबोध अनुहारमा अनुपमको प्रेम छल्किन्थ्यो। तिनीलाई हेरेर उनले जीवन काटिदिने आँट गरिन्। कुरा प्रेमको थियो, त्यसैले सबै आरोप, आक्षेप, तर्क वितर्कभन्दा माथि एउटा छुट्टै क्षितिज निर्माण गरेर बाँच्ने निर्णय गरिन्, बाँचिन्। अनुपम हुँदासम्म उनको पनि त केही थियो त्यस घरमा, गाउँमा।
समयसँगै व्यवहारहरू फेरिए, दृष्टिहरू फेरिए। बुहारी हुनुको धर्म निर्वाह गरेर बाँच्दै गइन्, पीडाहरूलाई पिउँदै गइन्, छोराछोरीमा मन बाँधेर हाँस्दै गइन्। 1-2 वर्ष बिते। घर र गाउँको व्यवहार असह्य भएपछि दुई सन्तान च्यापेर उनी निस्किन् एका बिहानै। एक्लिएको एक वर्षपछि कसैले सोधेन कहाँ जान्छौ भनेर। पहाडी सिमानाबाट दुई सन्तान च्यापेर अदृश्य हुँदै गरेकी सन्ध्या रानीलाई बरु त्यस गाउँका कुकुरहरूले निकै बेर हेरे। उनी जहाँ गइन् जे गरिन् अनुभव एकै। पुरुषहरू जागिर त दिने भए तर अन्य सुविधाहरूको शर्तमा। महिलाहरू उनको ज्ञान र रूपका कारण डाहाको खेतीमा लागे। उनले मर्यादाको सीमाभित्र रहेर हुनेसम्मका काम गरिन्, तर जब जिन्दगी निकै लामो भएको अनुभूति भयो, ती दुई सन्तानको मायाले घर पग्लिन्छ कि भनेर 15 वर्ष पछाडि पानी खेती फर्किन्। उनको अधिकारको कुरो पनि त हो। घरमा एक दिन कहिले पनि नहल्लिएको सन्ध्या रानी नाम गरेको धरतीमा एक्कासी भुइँचालो आयो, पहिरो लड्यो, जग भत्कियो। सन्ध्या रानीले आत्महत्याको निर्णय सार्वजनिक गरिन्। उनको स्वभाव आएको यो एक अकल्पनीय परिवर्तन थियो। धेरैलाई थाहा थियो उनी सागर हुन्, तर थोरैले बुझे सागर जस्तै उनी माथि जति शान्त देखिन्थिन्, भित्र पीरका त्यति नै अग्ला पहाड र गहिरा खोजहरू छन्। जति जति अञ्जली बढ्दै गई, उमेरका दोषहरूले ऊ मात्तिँदै पनि गई। ऊर्जा थप्ने गाउँ छँदै थियो। सन्ध्या रानीलाई मन नपराउनेको घरका अन्य मानिसहरू पनि थिए। पँधेरामा खै कसले के भन्यो र अञ्जलीले के सुनी, उसले एक दिन कुरै कुरामा आमालाई भनी पोइटो खुवाई, हाम्रो बाबा खाइस्। छोरो पनि बढ्यो र सँगसँगै बढे उसका आवश्यकता। विधवा आमाले ती धन्नेरीका सबै आवश्यकता पुरा गर्न सक्ने कुरा थिएन। त्यसैले अविनाश पनि आमाको भन्दा दिदीको पक्षपाती भएर निस्कियो। त्यस दिनसम्म उनीमाथि परेका वज्रपातहरूलाई ती दुई सन्तानप्रतिको प्रेमले बलले परास्त गर्दै आएकी सन्ध्या रानी एक्कासी केही नदेख्ने भइन्। उनको वैवाहिक जीवन प्रेममा अडेको थियो। अनुपम मरेपछि ती दुई सन्तानमा गोडिन् र फुलाइन् प्रेम। आज त्यस खेतीमा पनि पहिरो लडेपछि उनले टेक्ने धरती रहेन। उनले निर्णय गरिन्, यो जन्म अरू अरू जन्म र सबै जन्महरूको अर्थ उनले अनुपमको प्रेममा मात्रै खोज्न सक्छिन्, तर त्यसको बाटो मृत्यु हो। उनको अनुहारमा कुनै तनाव देखिएन। यो घोषणा गरेको बेला आक्रोशको निर्णय पनि होइन थियो त्यो। शान्त थियो अनुहार। यति मात्र हो, उनको ओठमा सधैँ फुलिरहने मन्द हाँसो एक्कासी विषाद दृष्टिमा परिवर्तन भएको थियो, तर आक्रोश भने थिएन। पृथ्वी थिइन् उनी, सहनशीलता उनको सुन्दरम गुण थियो। आत्महत्याको घोषणालाई सहज रूपमा लिइन्। स्वाभाविक पनि हो। उनलाई सम्झाइयो, आत्महत्या गर्नेहरू मरेपछि कुनै शोक गीतका भागी हुँदैनन् भनियो। आत्महत्या गर्नेहरूलाई कायर गनिन्छ। जिन्दगी बाँच्न नसकेर हार खानेहरू खुदिहारा कहलिन्छन्। तर उनको निर्णय अडिग रह्यो। उनी आत्महत्या गरी छाड्ने भइन्। आत्महत्या गर्दा सबैले गाली गर्नेछन्, थाहा छ उनलाई। यति धेरै पढेकीले पनि यस्तो छोटो बुद्धि गरे कि भन्नेछन्। यो मस्तिष्कको उत्सव मनाउनेहरूको कुकृत्य हो। उनलाई थाहा छ, पढाइले मस्तिष्क बढाउँछ, हृदयले प्रेम। प्रेम बसाइ सरेपछि हृदयको कुनै आकाश हुँदैन। पढाइ हृदयका निर्णयहरूका लागि एक सुन्दर प्रहसन मात्र हो। अस्ति दुर्गाले एक वर्षकी छोरी छोडेर सिलिङ फ्यानमा पासो लाग्दा सबैले भने थुक्क बरु मागी खानु नि। तल सडकमा मागी खानेहरूलाई भन्छन् थुक्क बरु मर्नु नि। तल पम्फाले भने लोग्नेका विरुद्ध मुद्दा हाले। गाउँका बुढीहरूले भने मुद्दा हाल्नुभन्दा त बरु मर्नु नि। पोहोर तीजको दर खाने दिनमा कल्पनाले विष खाएर प्राण त्याग गरी। चिठीमा लेखिछ, लाहोरमा भएको लोग्नेले फोनमा हप्काए रे, तेरा माइती तन्न केही दिए बिहेमा। उसको मलामी गएकाहरूले भने थुक्क बरु मुद्दा हाल्नु नि लोग्नेका विरुद्ध। त्यसलाई घोक्रे ठ्याक लगाउने थियो कानुनले र भन्नुपर्ने थियो त्यसलाई जिन्दगीभर खर्च। हक छ, अधिकार छ, छोडेपत्र पनि त हुन्छ हिजो आज। यसो गर्दा नि थुक्क, उसो गर्दा पनि थुक्क। समाजका दुई अनुहार। सन्ध्या रानीलाई थाहा छ समाज गफाडी हो, गफ गर्छ, गायक हो, गीत गाउँछ, थुक्क पनि गर्छ, सुक्क पनि गर्छ, तर मनको घाउ कसैले सार्दैन, आँसु कसैले बाँड्दैन। आत्महत्या गर्नेहरूले आफ्नो योजनाको घोषणा गरेको यो पहिलो घटना थियो पानीखेतीमा। यस घटनालाई कसरी सम्बोधन गर्ने कसैलाई थाहा भएन। एक कान दुई कान हुँदै गयो। यो कुरा सबैतिर फैलियो। उजुरी गर्न मिल्छ मिल्दैन, कारबाही हुन्छ कि हुँदैन, कानुनको कसैलाई थाहा भएन। किताबले के भन्छ कसैलाई थाहा भएन। तैपनि गाउँ हो, सहरमा जस्तो किताबमा हुँदैन कानुन। तत्काल बनाउन मिल्छ, बिगार्न पनि। सन्ध्या रानीको छोराले जिम्माललाई भनेछ, जिम्मेवाल बा, आमालाई सम्झाइदिनु पर्यो। सम्झाउने जस्तो मुला काम, त्यो पनि नेपालमा। जिम्मालले हुन्छ भनेछन्, अनि आत्महत्या पो गर्ने रे सुनियो। सन्ध्या रानी केही बोलिनन्, तर उनको शिर झुकेन। कहिल्यै नझुकेको शिर जिम्मालका अगाडि झुकाउन मनासिब लागेन उनलाई। सायद के मिलिरा छैन। फेरि पनि उनी बोलिनन्। अब सायदको कुरा गर्छौ भने मर्नेलाई के को सायद? सबै कुरा त्यागेर जान्छु भन्नेलाई सायद चाहिन्छ र? सन्ध्या रानीलाई यो कुरा चित्त बुझेन। उनको स्थिति गम्भीर र जिम्मेवालको व्यङ्ग्यमा कुनै तालमेल थिएन। उनका लागि यो आकाश पातालको कुरा थियो। जिम्मेवारलाई फगत एक उपहास उनले भनिन्, जिम्मेवार बा, यो त तपाईँ मृत्युलाई कसरी हेर्नुहुन्छ त्यसमा भर पर्छ। सबै मृत्यु वरण गर्नेहरू सबै कुरा त्यागेर गएका हुँदैनन्। कति मरेर जानेहरू मान्छेले खोज्न नसकेका प्रश्नहरूको उत्तर दिएर जान्छन्। संसारमा मृत्यु कहिल्यै निर्दोष हुँदैन, बरु मृत्युहरू हत्या हुन्, बुझ्नुभयो? केही आत्महत्या, केही परहत्या। जिम्मेवार जिल्ल परे।
यहाँहरू सुन्दै हुनुहुन्छ पुस्तक वाचनको पृथक श्रृङ्खला स्वराङकन। स्वराङकनको आजको श्रृङ्खलामा कथाकार महेश पौड्यालको कथा उनि योगमाया भइनलाई वाचन गरिरहेका छौँ र वाचन गरिरहनु भएको छ अर्का कवि समा श्री। सामुदायिक रेडियो थ्री एन्जल्सको उत्पादनमा यो कार्यक्रम तपाईँले पश्चिमाञ्चल क्षेत्रमा प्रत्यक्ष सुन्दै आइरहनु भएको छ र काठमाडौँको अनलाइन रेडियो लालीगुराँस मार्फत पनि यो कार्यक्रम तपाईँले हरेक आइतबार सुन्न सक्नुहुन्छ। देश तथा विदेशमा रहेका विभिन्न नेपाली अनलाइन रेडियो स्टेसनबाट पनि यो कार्यक्रम तपाईँले सुन्न सक्नुहुन्छ। कथाको बाँकी अंश अब यसरी सुरु हुन्छ।
सन्ध्या रानीका यी कुरा उनका लागि पहाड बनेर खडा भयो। तैपनि मुद्दाको सुनवाई गर्न बसेका उनलाई एउटै प्रश्नमा कायल हुन स्वाभिमानले दिएन। उनी बोले, सबै मृत्यु हत्या कसरी हुन सक्छ? आत्मविश्वासपूर्ण स्वरमा सन्ध्या रानी बोलिन्, अब हेर्नुहोस् जिम्मेवार बा, मान्छेलाई कि स्वयंले मार्छ कि अरूले, कि दुर्घटनाले, कि उमेरले, कि त रोगले। यो बाहेक अर्को मृत्यु हुँदैन। हो, कुरा काट्ने ठाउँ थिएन। जिम्मेवारले यताउता हेरे। उनीसँग पाको उमेर थियो, अनुभव थियो, गाउँको शक्ति केन्द्रका रूपमा अलिकति दम्भ र अलिकति जिम्मेवारी पनि थियो। सन्ध्या रानीले थाहा पाएको यति सानो कुरा पनि आफूले 70 वर्षसम्म थाहा नपाएको आत्मबोधले अलिअलि लज्जित पनि भए। तैपनि बोले, सिद्ध पुरुष र सिद्ध महिलाहरू महासमाधि लिन्छन्। त्यो तिमीले भनेको मृत्युभन्दा फरक हो। महासमाधि चाहेर लिन्छ, चाहेर वरण गरेको मृत्यु हत्या हो। आफैले चाहे आत्महत्या, अरूले चाहेर मारे हत्या हो। अरूले चाहँदा कानुन लाग्छ, आफैले चाहँदा लाग्दैन। फरक यति मात्र हो। फेरि आत्महत्या र समाधिका कारणहरू एकै हुन्छन्। चरम निराशा हो। योगीहरू यही निराशालाई आत्माको कलेरले छोपेर वैराग्य भन्छन्। सामान्य मान्छे जीवनबाटै निराश हुन्छन्, योगीहरू संसारिकताबाट। जिम्मेवारको अदालत निरीह भयो। हुन त उनी शास्त्र र न्यायका ज्ञाता थिएनन्। बाबुबाजे राणा शाहका नजिकका उनले विरासतमै पाए जिम्मेवारको पद। उनको अग्नि परीक्षा लिइरहेकी थिइन् एक विधवा। तपाईँले कुनै पनि कारण आत्महत्या गर्न मिल्दैन। यसका दुईटा कारण छन्। पहिलो, यसबाट नराम्रो नजिर स्थापित हुन्छ समाजमा।
अरूले सिको गर्छन् र समाज बिग्रन्छ। दोस्रो, तपाईँको घरका अन्य जहानहरूको पनि त बिचल्ली हुन्छ। तर सन्ध्या रानीका लागि यी प्रश्नहरूको कुनै मूल्य थिएन। उनले हावामा बढाइदिन् जिम्मेवारलाई। जिम्मेवार बा, तपाईँको गाउँमा प्राय सबै पुरुषहरू स्वास्नी कुट्छन्, नजिर बनेन। धेरैले जुवा तास खेल्छन् र मदिरा खान्छन्, नजिर बनेन। कति तरुनी गर्भपतन गर्छन्, हिजो आज नजिर बनेन। 3-4वटी स्वास्नी ल्याउँछन्, हुने खाने हौ भन्छन् भन्नेहरू। तपाईँको पनि 3 विवाह हो, सबैलाई थाहा छ। जहाँसम्म आत्महत्याको प्रश्न छ, त्यो कहिल्यै नजिर हुँदैन। किन हो थाहा छ? प्रत्येक आत्महत्याका छुट्टा छुट्टै कारणहरू हुन्छन् र ती विशिष्ट हुन्छन्। यो सिको गर्ने खालको कुरो हुँदैन। यो पनि हो जिम्मेवारलाई घटेसी नै लाग्यो। तैपनि सन्ध्या रानीले दुईमा एक प्रश्नको उत्तर दिइसकेकी थिइन्। र जहाँसम्म मेरो परिवारको बिचल्लीको कुरा छ, मेरो लोग्ने स्वर्गीय भएको सबैलाई थाहा छ। सासू ससुरा उहिले बिते, छोराछोरी हुर्किसकेर उनीहरूलाई आमा हुनु र नहुनुको कुनै अर्थ छैन। अहिलेसम्म अडिग रणचण्डी जस्ती देखिएकी सन्ध्या रानी एक्कासी भावुक भइन्। जिम्मेवारका अनुहारमा हेर्नुको सट्टा बहीमा हेरिन् र पछाडि फर्किएर पारी आकाशतिर हेरिन्। कति बथानचरा उडेका परिवारै होला त्यो, अलि पर छुट्टै उडिरहेको। फेरि सम्हालिन् आफैलाई र भनिन्, मेरो परिवारमा कुनै बिचल्ली हुँदैन, त्यो कुरामा म ढुक्क छु। तपाईँलाई माया गर्नेहरूको मन त रुन्छ नि। म त्यस कुरामा विश्वास गर्दिनँ जिम्मेवार बा। मेरो मृत्युमा रुने भनिएकाहरूले म बाँच्दा कहिले मेरो नजिक भएको अनुभूति दिएका छैनन् मलाई। उनीहरू रोए नै भने पनि ती अपरिचित आँसुहरूको मलाई कुनै परवाह छैन। म तिम्रै छोराछोरीको कुरा गरिरहेको छु। सन्ध्या रानीले पश्चिमतिर हेरिन्। रक्तिम थियो घाम। पहाडी क्षितिजमाथि निर्बाध उडिरहेका थिए चरा। जिम्मेवारका प्रश्नहरूको जवाब थियो सन्ध्या रानीसँग, तर उनलाई विश्वास गर्लान् भन्ने कुरामा शङ्का थियो उनीलाई। केही सत्य यस्ता हुन्छन् समाजले पत्याउँदैनन् भन्नेलाई लाज, केही असत्य स्वाभाविक लाग्छ, सबैले पत्याइदिन्छन्। हुन त नपत्याएका सत्यहरूभन्दा पत्याएका असत्यहरूको मेल हो जिन्दगी। मलाई यसबेला भावुक नबनाउनुहोस् जिम्मेवार बा। यति बेला मलाई मृत्यु मात्र सोच्नु छ, मलाई उसैसँग प्रेम गर्नु छ। हो, यो गहिरो मनोविज्ञान आत्महत्या गर्नेहरूका बारेमा समाजले नबुझेको। मर्नेहरू हृदयको उत्सव मनाउँछन्, हामी सम्झाउनेहरू मस्तिष्क प्रयोग गर्छन्। विक्षिप्त भएका मनहरूलाई अँगालोको न्यानोपन सायद जीवनमा फर्काउन सक्छ, तर तर्कले सक्दैन सायद। तर छोराछोरीको माया मार्न सकिँदैन। हो, तर मैले उनीहरूलाई जन्माउनु हुर्काउनुमा पूर्ण इमान्दारी अपनाएकी छु। उनीहरू कलिला र अबोध हुँदासम्म मेरो ममता कहिल्यै डगमगाएन। तर अहिले उनीहरू जवान छन्, सक्षम छन्, बलिया छन् र मलाई के भन्छन्, कसरी हेर्छन् त्यो म यहाँ भन्न सक्दिनँ। आखिर यो यही समाज हो र यसका न्यायाधीश तपाईँ। मलाई तपाईँको न्याय अवस्थामाथि पनि विश्वास छैन। यो जिम्मेवारका लागि निकै ठुलो झटारो थियो। उनको न्याय व्यवस्थामा यस्तो प्रत्यक्ष झटारो अहिलेसम्म कसैले हान्ने दुस्साहस गरेको थिएन। उनलाई आफ्नो सत्ता हल्लिएको भान भयो। उनी निकै रिसाएर कड्किएर, म तिम्रो कुरा सुन्दिनँ, अब सिधै निर्णय सुनाइदिन्छु। तिमीले आत्महत्या गर्छु भन्दै हिँड्नु गैर कानुनी हो, अपराध हो। आजैबाट यो काम बन्द गर्नु, नत्र हामी तिमीलाई झ्यालखानामा राख्न बाध्य हुनेछौँ। जिम्मेवारलाई सायद यो थाहा भएन, मर्ने तयार भएको मान्छेलाई झ्यालखानको पुराणले छुँदैन। झ्यालखानाका लाछी पुलिसले के गर्न सक्छ जिम्मेवार बा? कुट्छन्, पिट्छन् र म महिला भएकै कारण सायद म माथि बलात्कार गर्छन्, हद भए मार्न सक्छन्। मृत्युको लागि त म तयारै छु। केही लागेन जिम्मेवारको। जाँदा जाँदा यति चाहिँ भन्न भ्याए, आत्महत्या गैर कानुनी कुरा हो। यसको पूर्व घोषणा गर्नु पनि कानुनलाई मान्य हुँदैन। सन्ध्या रानी घर पुगिन्। छोराछोरीसँग झगडा हुनु त थियो नै, तर उनीलाई डर, ग्लानी, हिंसा केहीले छोएन। उनले गरेको आत्महत्याको घोषणा सार्वजनिक भएको दिन थियो त्यो। सबैले छोटो बुद्धि भएकी, मानसिक सन्तुलन बिग्रिएकी, बरालिएकी आदि आदि त भन्ने नै भए। कोही टोक्वाई भन्नेहरूको पनि हो रहेछ।
भन्न सजिलो भयो, तर कसैले बुझेन मृत्युसँग प्रेम गर्ने सन्ध्या रानीका लागि यी लाची सांसारिक मापदण्डहरूको कुनै मूल्य थिएन। उनी हृदय मात्र भइसकेकी थिइन्, मस्तिष्क त्यसै समाजलाई दाइजो, तर्कहरू जिम्मेवार र उनकै कानुनलाई दाइजो। हुन त सन्ध्या रानीले आत्महत्याको कुरा गर्न थालेको एक वर्ष जति भएको थियो। पँधेरामा चल्थे कुरा र सीमित हुन्थे पँधेरामै, गाई गाई गुइगुईसम्म सुनिएको, तर आज पोखियो नै छताछुल्ल समाजकै अगाडि। सन्ध्या रानी समाजमा कलङ्क बन्न पुगिन्। सबैले गाए गीत, काटे कुरा, आत्महत्याको घोषणा गर्नेलाई सही मान्ने कोही पनि निस्केन पानीखेतीमा। घरका गाउँका सबै उपाय निरर्थक भएपछि उनलाई मनोचिकित्सककहाँ पुर्यायो। ध्यानपूर्वक कुरा सुनिन्, सबै निर्देशन पालना गर्ने बाचा गर्ने फर्किँदा बाटोमा आफैलाई भनिन्, अनि त्यसपछि गर्नेछु आत्महत्या। योग शिविरमा पनि लगियो, पुनरुत्थान केन्द्रमा पनि पुर्याइन्। धामी झाँक्री ज्योतिषी जान्ने बुझ्ने मठ मन्दिर सबै ठाउँ पुर्याए। सुनिन् कुरा सबै ठाउँमा उनले यही कुरा दोहोऱ्याइन्, हुन्छ म त्यसै गर्नेछु, तर बाटोमा आफैलाई भनिन् आत्महत्या। कुरो मुहूर्त कुर्ने मात्रै थियो। आक्रोशको निर्णय भएको भए कुनै पनि जान सक्थिन्, तर उनको योजना दार्शनिक गहिराईबाट प्रेरित थियो। देखिन् सुनिन्, बिहे पूजा बसाई व्रतबन्ध सबै सबैका लागि मुहूर्त हुन्छन्, तर खोइ मृत्युको महोत्सवको कुरा गरेको ज्योतिषले मृत्युको पनि त हुनुपर्छ नि सायद। तर नेपोलियन जस्ता नयाँ भाग्य रेखा कोर्छु भन्नेहरूलाई केहीले छेक्दैन। उनले निदो गरिन्, विजयादशमीको सायद हेर्नु पर्दैन, म त्यसै दिन जान्छु। योजना सार्वजनिक नै गरियो। बाहिर आँगनको छेउको पवित्र आँपको बोटबाट हुनेछ सुरुवात उनको महायात्राको, पवित्र रामनवमीको माला लगाएर गलामा। 10:35 सायद टीकाको सायद पनि त्यही थियो। गाउँघरमा टिकोको उत्सव बिथोलिनु हुँदैन भन्ने सबैको चासो। एका बिहानै पुगेर छोरो जिम्मेवाल कहाँ हुद्दा लिएर पुगे जिम्मेवाल। सन्ध्या रानीका घरमा अघि उठिछन्, नुहाइधुवाइ गरिन्छन्, मोठमा अर्घ दिइरहेको बेला भेटिछन्। जिम्मेवाल बा सीताले पनि आत्महत्या नै गरेकी हुन्। कृष्णले पनि खुट्टामा तीर लाग्दैमा कोही मर्छ? ऊ थापा विनोदको राइस मिलको फिताले हात चुडिए त मरेन। पशुपतितिर देख्नुहुन्न कति हिँड्छन् हात खुट्टा चुडिएका। सतीदेवीले पनि आत्महत्या नै गरिन्। जिम्मेवाल अवाक भए। अब आज बल्ल आयो सायद। आउनु भएछ, अन्तिमपल्ट दर्शन पाएँ। हुन त तपाईँहरूको दर्शन गर्नु यो बेला अशुभ नै हो, तैपनि आजको दिन सबै अशुभहरू शुभै हुन्छन्। उज्यालो अनुहार, मिठो हाँसो, अति कान्त आभा, कति स्निग्ध शरीर, चिटिक्क परेको सिउँदो, तर खाली मृत्युवरण गर्न तयार एउटा सुन्दर जीवन, झर्न तयार एउटा सुन्दर फूल। जिम्मेवालका केही कुरा सुनेन, एक्कासी आदेश दिए, बाँध यिनलाई। जिम्मेवालका हुद्देले भन्दा छिटो सुनिछन् उनले। अर्घाको लोटाले जिम्मेवालको टाउको फुट्ने गरेर दिएर भागे उनी खेतै खेत, उँधोतिर कता हो कता। दसैँको बेला मानिसहरू खासै घर बाहिर थिएनन्। केही दिनदेखि पानी परिरहेको, जमिन चिसो र चिप्लो थियो। तल नारदङ्गा उर्लिरहेको थियो भेलमा। धानबारी उत्तिसघारी पहिरो पहरो केहीले छेकेन उनलाई। उनी भागी नै रहिन् निरन्तर। पछि पछि जिम्मेवालका हुद्दाले खेदी नै रहे। उनीहरूले नबुझेको कुरा यति मात्र हो, मर्न तम्सेकी उनी ज्यान जोगाउन किन यसरी कुदिरहेकी छिन्। नारदङ्गाको किनारमा पुगेपछि सन्ध्या रानी उभिन्। उनको मुटु फुट्ला जस्तो गरी ढुक ढुक गरिरहेको थियो। उर्लदो भिड तरेर पारी जान सक्ने कुरै थिएन। बगरभरि जिम्मेवालका हुद्दा छरिसकेका थिए जताततै। त्यति नै थाकेका थिए उनीहरू र रिसाएका पनि, केही पनि गर्न सक्थे। सन्ध्या रानी बिल्कुल किनारमा आइन्। हुद्दा आएर उनलाई गाँच्ने तयारीमा देखिन्। उनलाई डर मृत्युको होइन, जीवनको थियो। उनले निर्णय गरेको मुहूर्त आइसकेको थिएन। उनीहरूले गाँचे भने आफ्नो दसैँ जोगाउन उनैलाई कैद गर्नेछन्, मर्न दिने छैनन्। थाहा थियो, केही विकल्प थिएन। चारैतिर जिम्मेवालका हुद्दा उर्लिरहेको नदीको बिल्कुल किनारमा उनले टेकेको ढुङ्गो सनै सनै उक्लिरहेको थियो। किनारको माटोबाट झरिरहेको थियो उँधो पल पल।
त्यहीँ उभिएर उनी ठूलो स्वरले कराउन थालिन्, पापी हो, अब म जान्छु, मलाई मेरो मुहुर्तमा जान दिएनौ, ठिकै छ, तर मेरा केही खबरहरू छन्, तिमीहरूले लगिदिनु। मेरा छोरीलाई भनिदिनु, उनका बाबुलाई मैले खाएकै होइन, बाबु खाने त्यो मृत्युलाई इस भन्नु, म उसैको घर हिँडेकी हुँ। मेरो छोरालाई भनिदिनु, म उसलाई अझै पनि माया। जिम्मेवालका हुद्दाले उनीमाथि डोरी फ्याँक्ने त फ्याँके, तर उनी अल्झिनन्, बरु उफ्रिन् नदीतिरै। अर्की योगमाया बन्न तयार उनलाई जिम्मेवालका रमितेहरूले मुखमा हात राखेर हेरिरहे। छेउमा पानीको सतहले पुरै भिजेको तर अलिकति टुप्पो देखिएको ढुङ्गोमाथि अवतरण गरिन् उनले। त्यो ढुङ्गो उनको जीवन र मृत्युको सिमाना थियो।
यहाँहरू सुन्दै हुनुहुन्थ्यो पुस्तक वाचनको अर्को एउटा नयाँ श्रृङ्खला स्वराङकन। स्वराङकनको आजको श्रृङ्खलामा कथाकार महेश पौड्यालको कथा उनि योगमाया भईन वाचन गर्यौं। यो कथा र कथा वाचन तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावको सदैव अपेक्षामा छौँ। अर्को श्रृङ्खलामा नेपाली साहित्यका चर्चित स्रष्टा विपुल सिजापतिको कथा चोट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि सुनेर साथ दिनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। स्वराङकनको आजको श्रृङ्खलाबाट समा र प्रकाश बिदा माग्छौँ। नमस्कार।